I will see you in a court. तिमीलाई म अदालतमा भेटाउँ। बुझिनँ मैले, बुझाइदेऊ कसैले। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। हामीलाई भागभन्डामा विश्वास छैन। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यही बुझाएर आएको छु मैले आफ्नो गर्दन त।
तिमीहरूको आमा त बालेन शाहको श्रीमती हो, आमा अब फेरिसक्यो, मलाई आमा नभन भनेर जुन आक्रोश पोख्नु भयो नि, यसलाई कसरी हेर्नु भएको छ? हिजोका दिनमा बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्रीले नै भन्नुभएको थियो, आमा आज तपाईँको नेतृत्वले लोकतन्त्र बचेको छ भनेर फेसबुकमा स्ट्याटस समेत राख्नु भएको थियो। यो आमा छोराको सम्बन्ध कसरी बिग्रियो, कसरी भाटबैलियो, मचियो, यसलाई कसरी हेर्नु भएको छ? यो के हो यो?
यस्तो छ, सबैभन्दा पहिलो कुरो मान्छेको मुड सधैँभरि एकनासको हुँदैन। बुढोपाको मान्छे होइन, कुनै बेला टेन्सन तनाव पनि हुनसक्छ।
हजुर।
र अर्को कुरा के छ भने आमा भनेर सम्बोधन गरेको र एउटा देशलाई त्यो लेभलमा पुऱ्याएको कारणले गर्दाखेरि कम्तीमा यो के भन्छ प्रधान न्यायाधीशको चाहिँ एउटा नियुक्ति अथवा छनौट प्रक्रियामा चाहिँ मलाई पनि सोधेको भए हुन्थ्यो भन्ने खालको चाहना थियो कि जस्तो मलाई लाग्छ होइन।
हो।
उहाँलाई नसोधिँदा र उहाँसँग कुनै पनि किसिमको समन्वय नगरिकन एकतर्फी निर्णय गर्दाखेरि कतै थोरै आमाको चित्त दुख्या हो कि भन्ने चाहिँ फिल भएको छ। तर अन्यथा त्यस्तो ठुलो लिनुपर्ने छैन। उहाँको एउटा सुझाव पनि एउटा भनौँ न सोचनीय विषय नै छ होइन। अब उहाँले जसरी मलाई आमा नभन, अब आमा चाहिँ तिमीले के अरे बालेन शाहको श्रीमतीलाई भन भन्दै गर्दाखेरि कुनै बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्री भएको नाताले गर्दा मलाई आमा भन्यौ, अहिलेको प्रधानमन्त्री त म त होइन त, बालेन शाह हो त, आमै भन्न मन लाग्यो त्यता भन्नु नि भन्ने खालको उहाँको अलिकति व्यङ्ग्यात्मक टिप्पणी हो कि जस्तो चाहिँ मलाई पनि फिल लाग्यो। खैर फेरि पनि उहाँको विषयमा त्यस्तो धेरै टिका टिप्पणी छैन। एउटा आमा भनेर सम्बोधन गरेपछि आमाले गाली गर्न पनि पाउँछिन्, आमाले रिसाउन पनि पाउँछिन् होइन।
तर बालेनप्रति निकै आक्रोश व्यक्त गरिरहनु भएको छ क्या रवि, बालेनमती यिनीहरू चाहिँ अब ओली प्रवृत्ति शैली भए, ओलीतिर ढल्किए भन्न थालिन् के आमाले।
होइन, यस्तो हुनसक्छ। जस्तो अहिले छ छजना संसद के भन्छ प्रधान न्यायाधीशको लागि 6 जनाको नाम लिस्टहरू गयो, त्यो नाम लिस्टबाट उहाँले चौथो नम्बर चुज गर्दै गर्दा अब अहिलेको सरकारले हजुरको विभिन्न कुरालाई हेरेर आधार मानेर उहाँलाई अहिलेका मनोज शर्माजीलाई प्रधान न्यायाधीशको लागि नियुक्ति गर्दै गर्दा उहाँप्रतिको उहाँको इन्ट्रेस्ट, उहाँको धारणा के हो भन्ने कुरा त थाहा भएन नि त।
हो। हो। हो।
उहाँको आफ्नै धारणा होला, तर व्यक्तिगत धारणा भन्दा पनि देश र राष्ट्रको लागि चाहिँ कसलाई लाँदा सुइटेबल हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि अहिलेको सरकारले गम्भीरतापूर्वक हेरेर संवैधानिक न्याय परिषदले नै अगाडि बढाएको भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तर कतिले भन्दछन् कि सुशीला आमाको अब सेवा सुविधा न सबै बालेनले खोजिदिए, उनले नियुक्ति गरेका स्वकीय सचिवहरू अनि ओम प्रकाश अर्याल लगायतका व्यक्तिहरू पनि बालेन शाहले हटाइदिए, त्यो भएर पनि आक्रोशित भएकी हुन् भन्दैछन् के।
होइन, त्यो अहिले तपाईँले भन्दै गरेको क्वेसन आकलन गर्न पाइन्छ, काहीँ काहीँ त्यो कुराले नि रोल खेलेको होला, तर सहीले पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ। मलाई कति फाइदा भयो, मेरो कति सान बढ्यो भन्नुभन्दा पनि राज्यको सान, एउटा राष्ट्रको सान अगाडि बढिरहेको छ कि छैन, देशले एउटा तपाईँको कायापलट गर्ने दिशातिर गइरहेको छ कि छैन भन्ने कुरामा चाहिँ सबैजनाको ध्यान जानुपर्छ।
होइन, सरकारका सचिव भीम उपाध्यायले भन्नुभएको छ के दोहोरो गाडी सुविधा खोसिदिए बालेनले, बेकामे छोरालाई प्रकृति संरक्षण कोषमा चाहिँ अध्यक्षबाट जुन के अरे निकालिदिए बालेनले, अनि अर्को छोरालाई राष्ट्रिय सभाबाट मनोनयन गरेको त्यो पनि खोसिदिए, त्यसपछि चाहिँ रिस उठेको हो भन्दैछन् के।
होइन, अहिले तपाईँले क्वेसन, हजुरको क्वेसन अनुसार चाहिँ र त्यही कारणले गर्दा उहाँ रिसाउनु भएको हो भने उहाँले गम्भीरतापूर्वक सोच्नुपर्छ। कलान्तरमा गएर त्यो कुरा उहाँलाई चित्त नै बुझ्छ र आजको दिनमा उहाँलाई आक्रोश भए पनि, आजको दिनमा उहाँलाई रिस उठे पनि भोलिको दिनमा वास्तवमा यो बालेन सरकारले चाहिँ सही नै गरेको रहेछ है। योले एउटा राज्यलाई कति ठुलो भार परेको थियो, जसले अहिले 622वटा तपाईँको एउटा गाडीहरू होइन, जसको एउटा सरकारको राज्यको ढुकुटीबाट पेट्रोल खर्च भइरहेको थियो, डिजल खर्च भइरहेको थियो होइन, राज्यको अरबौँको सम्पत्ति दोहन भइरहेको थियो।
हो।
त्यति मात्रै कहाँ हो र, जुन गाडीका तपाईँको गाडी खन्जर भएर वर्षौँदेखि हजुरको ख्याल लागेर कबाडीमा थन्किएको छ, तर त्यो गाडीको नामबाट तपाईँलाई महिनौ महिना हजार होइन लाखौँ लिटर तेलहरू तपाईँको राज्य कोषबाट गइरहेको रहेछ।
हो।
आज पेट्रोल महँगो भन्ने हामी नेपाली जनताले महँगो रेटमा पेट्रोल तिर्ने, तर सरकारको नाममा र सरकारको तपाईँलाई गाडीको नाममा र तपाईँको पेट्रोलको नाममा चाहिँ यो देशमा आएको आधीभन्दा बढी पेट्रोल चाहिँ तपाईँलाई तिनै तपाईँको एउटा भनौँ न दलालहरूले नै तपाईँको खपत गरेको कारणले गर्दाखेरि आज आयल निगम घाटामा जानुको कारण र नेपालीमाथि तपाईँको त्यो मूल्य थुप्रिनुको रिजन त त्यो पनि त रहेछ नि। त्यो हुँदाखेरि यो अहिले बालन सरकारले जे काम गरिरहेको छ त्यो कामप्रति म चाहिँ सन्तुष्ट छु।
तर
नेपाली जनताको हकको लागि, नेपाली जनताको हितको लागि र देशको लागि अघि बढिरहेको छ।
हजुर पूर्व
देशमा र राज्यको लागि थुपरिएका अनावश्यक खर्चहरू सबै कटौती गरिनुपर्छ र पहिला भनिएका भिआइपीहरू जसको अरबौँको सम्पत्ति छ, जसको तपाईँलाई नेपालमा नभएर विदेशमा पनि घर छ होइन, जसलाई सम्पत्ति कहाँ राखौँ र कहाँ लुकाउँ भन्ने भएको छ, त्यस्ता व्यक्तिहरूको उपचारको लागि राज्यले खर्च गर्नुपर्ने जरुरी छैन।
हो
राज्यले खर्च गर्नुपर्ने जरुरी त तपाईँलाई ती निमुखा गरिबहरूको लागि हो होइन।
हो
राज्यले खर्च गर्नुपर्ने त जसले बिहान खाएर बेलुका के खाउँ भन्ने वर्गको लागि हो होइन। गरी खाने वर्गको हितको लागि बरु राज्यको कोषबाट खर्च होला, त्यो कुरा स्वाभाविक हुन्छ।
हो।
तर जसको अरबौँ खरबौँको सम्पत्ति छ, जसको खाएर सातौँ पुस्ताले सक्दैन, त्यस्ता व्यक्तिलाई खोकी लाग्दा पनि सिङ्गापुर जानुपर्ने, सामान्य डाइरिया भयो पेट दुख्यो भने पनि पेट अलिकति साह्रो भयो भने पनि तपाईँको कुदेर तपाईँलाई विदेश जानुपर्ने र त्यहाँ गएर करोडौँको बिल तपाईँको राज्यलाई पेस गरेर राज्य कोषबाट त्यो बिलहरू असुलेर नेपाली जनतामाथि भार थुपार्ने काम। यसै पनि नेपाली जनतामाथि जन्मिँदै 1 लाखभन्दा माथिको लोन नेपाली जनताको टाउकोमा छ, कति ऋण बोकाउने?
तर पूर्व हजुर त्यसर जुन हजुर, तर पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको छ अन्तरिम सरकारको नेतृत्व गरिरहँदाखेरि बालेनको टिम गएर दिनदिनै धम्क्याउने थर्काउँदै गर्थे के गर्थ्यो रे के बालुवाटारमा, कहिले मार्छु भनेर कहिले ड्रोनबाट मार्छु रे, सधैँ तर्साइरहन्थ्यो रे के बालेनको टिमले भन्नुभयो।
त्यो भएको कारणले गर्दाखेरि अहिलेको सरकारले गरेको कुरा ठिक हो जस्तो लाग्छ मलाई।
अहिले ओखलिरहनु भएको छ उहाँले, के हो कुरो?
होइन, यस्तो छ, त्यो आवेशमा आएर जेसु पनि बोल्नुभन्दा पनि बालनको टिमले धम्क्याउनु, थर्काउनु, सजेस्ट दिनु, सुझाव दिनु के को लागि रहेछ त? राष्ट्रको लागि रहेछ नि त। आज बालनको टिमलाई उहाँले जेसुकै भने तापनि आज तपाईँलाई रासपाको रवि लामिछाने प्लस साथमा बालेन शाह पनि भएको कारणले गर्दाखेरि जुन म्यान्डेट नेपाली जनताले दिए, जनम्यान्डेट दिए,
होइन, रवि र बालेनमै त रवि र बालेनसँग त जुडिसियल नलेज नै छैन भन्नुहुन्छ, कानुन सम्बन्धी नीति नियम केही थाहा छैन, अब कानुन कसरी चल्छ, अदालतमा मुद्दा कसरी चल्छन्, के हो अदालती प्रक्रिया के हो भन्ने कुरा नलेज छैन। रवि बालेनमा तिनी केही पनि छैन भन्नुभयो, जुडिसियल नलेजै छैन भन्नुभएको छ उहाँले त।
होइन, मैले अघि नै भनिसकेँ, कुनै व्यक्तिको तपाईँलाई एउटा क्षणिक आवेशमा होइन, त्यो दिमाग घुमेको बेलामा, टेम्पर भएको बेलामा होइन, रिस उठेको बेलामा उहाँले बोलेका कुरालाई लिएर आधार लिएर म त्यही विषयमा चाहिँ खण्डन गर्न चाहिनँ। किन उहाँ आफैमा एउटा प्रधान न्यायाधीश भएर पनि देशलाई त्यस्तो कठिन परिस्थितिमा देशलाई अँगालेर देशलाई सकुशल तरिकाले तपाईँलाई हामी एउटा तपाईँको ल्यान्डिङ गरेर होइन नयाँ म्यान्डेट सरकारलाई जिम्मा हस्तान्तरण गरेर जानुभएकी हुन्। त्यसो हुँदाखेरि उहाँको इज्जत, उहाँको सम्मान धेरै माथि छ। उहाँले यस्ता आवेगमा आएर जेपिटी बोलेर आफ्नो त्यो सम्मान, त्यो इज्जतलाई चाहिँ नेपाली माझमा जुन एउटा इज्जत र सम्मान छ त्यसलाई चाहिँ उहाँले नगिजोल्ने काम गरेको भए हुन्थ्यो भन्ने लाग्छ र उहाँले त्यो कुरालाई नगर्दा राम्रो हुन्छ।
कतिले भन्दैछन् क्या राष्ट्रपति हुन नपाएको पनि यो आक्रोश पनि हुनसक्छ भन्छन् क्या।
होइन, राष्ट्रपतिभन्दा पनि धेरै माथिको लेभलमा छिन् उनी होइन, उहाँलाई नेपाली जनताले मन र मस्तिष्कभित्र र मुटुभित्र राखिसकेका छन्। राष्ट्रपति एउटा छ भने एउटा तपाईँको एउटा संस्था होला, तर त्योभन्दा नि माथि सुशीला कार्कीलाई नेपाली जनताले राखिसकेका छन्। त्यसो हुँदाखेरि सुशीला कार्कीले आज आफ्नो कुनै पनि अनिष्टहरू अथवा आफूले सोचेको कुराहरू भएन, आफूलाई सोधेनन् भन्दैमा बरु उहाँले एउटा उहाँहरूलाई बोलाएर सुझाव र सल्लाहहरू दिन मिल्छ, तर नेपाली जनताको माझमा अथवा तपाईँको विभिन्न मिडियामा गएर अनावश्यक कुराहरू अन्टसन्टहरू बोलेर आफ्नो आङ कनाएर छारो उडाउने काम गर्नु हुँदैन। किनभने सुशीला कार्की भनेको राज्यको राष्ट्रको आमा हुन्, राष्ट्रको आमाको रूपमा हामी सबैले सम्मान गरेका छौँ। इभन तपाईँको वर्तमान प्रधानमन्त्री रवि लामिछानेले पनि र वर्तमान तपाईँ के अरे वर्तमान र प्रधानमन्त्री बालेन शाह र रासपाका सभापति रवि लामिछानेले पनि आमाको नामबाट सम्बोधन गरिसक्नु भएको कारणले गर्दाखेरि राष्ट्रपतिभन्दा धेरै माथि उहाँहरू हुनुहुन्छ। त्यो पनि राष्ट्रपतिको अहिले कार्यकाल बाँकी छँदैछ, राष्ट्रपतिको कार्यकाल सकेपछि नयाँ राष्ट्रपति छान्ने क्रममा त्यो पनि पालो आउला, त्यो भोलिको कुरा हो कि।
तर हजुर, तर हजुर,
तर आज आफूले भने जस्तो भएन भन्दैमा आफ्नो स्वार्थ हेर्न भएन, देश र जनताको स्वार्थ हेर्नु पर्यो भन्छु मैले चाहिँ।
तर बालेन सरकारको जुन संवैधानिक परिषदबाट जसरी डाक्टर मनोज कुमार शर्मा चाहिँ जुन प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ, यो विषयमा पनि चर्को आलोचना भइरहेको छ। जनमानसदेखि वकिलदेखि न्यायाधीशदेखि सबै दुई किताब विभाजित हुन थाले के। अब परम्परादेखि चल्दै आएको रीतिथिति जुन रोलक्रम नै भाँत भैलो भयो, बाँचियो, तोडियो।
रोल क्रम नै तोडियो भन्ने कुरा भयो के?
यस्तो छ, सबैभन्दा पहिला कुरा यो विरोध कसले गरिरहेको छन् र विरोध कुन खेमाको मान्छेले गरिरहेछन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
विधि विधान नै मिच्यो रे।
तपाईँलाई एमाले र काङ्ग्रेसले त 2092 सालसम्मको लागि प्रधान न्यायाधीशको लागि लाइनमा तयारी पारेर राखिसकेका थिए त, त्यो राखिसकेका थिए नि त। उनीहरूले जे जे भन्यो त्यही गर्दाखेरि सही होइन, र उनीहरूको तपाईँको के भन्छ सेटिङभन्दा बाहिर जाँदाखेरि गलत भन्न त पाइएन नि त, होइन। अर्को कुरा संवैधानिक निकाय समय सुन्नु न,
तर एक नम्बरमा भएकोलाई 4 नम्बरकोलाई किन एक नम्बरमा झार्या के?
म तपाईँलाई यहाँनिर लाँदैछु, ठ्याक्कै सही प्रश्न गर्नुभयो क्या। आखिर एक नम्बरमा भएको मान्छेलाई एक नम्बरमा लानुपर्ने, उसको विकल्पमा अर्को राख्न नपाइने हुन्थ्यो भने 6 जनाको नाम किन पठाएको त? 6 जना नाम किन पठाएको त? एकजनाको मात्रै नाम जान्थ्यो होला नि त, होइन? 6 जनाको नाम जानु भनेको त 6 जना बराबरी हुन्, होइन?
तर रोल क्रमको आधारमा त सपना प्रधान मल्ल हुनुहुन्थ्यो नि।
होइन, रोल क्रमको यस्तो छ, त्यो रोल क्रम भन्ने कुरा होइन,
हेर्नुहोस् त, 1.5 करोड महिलामाथि आक्षेप लगाइयो, अपमान गरियो भन्दै हुनुहुन्छ सुशीलाजीले।
होइन, उहाँहरूले जेसुकै एउटा कुरा के बुझ्नु पर्यो भने अब तपाईँले भन्दै गर्नुभएको जुन हाम्रा सपना प्रधानको कुरा गर्नुभएको छ, उहाँ आफैमा तपाईँको निष्पक्ष व्यक्तित्व हुन सक्नु भएन।
1.5 करोड महिलामाथि अपमान।
किन भन्दाखेरि उहाँ कुनै पार्टीको सक्रिय कार्यकर्ता हो, होइन? कुनै पार्टीको माननीय पनि होइन, त्यो होइन, विगत सुन्नु होइन, विगत भए पनि मान्छेको तपाईँलाई एउटा इन्टेन्सन, मान्छेको चाहना, मान्छेको झुकाव त रहन्छ नै, होइन?
होइन, हिजोका दिनमा विगतको इतिहास थियो होला, आज त हुनुहुन्न नि।
त्यो भएको कारणले गर्दा पनि एउटा कुरा रह्यो। अर्को कुरा संवैधानिक निकाय आयोगलाई तपाईँको कसलाई छान्ने भन्ने अधिकार त छ त, होइन? त्यो मध्येबाट कतिजनाबाट छान्ने भन्दाखेरि 4 जनाबाट छान्ने, त्यहाँ त तपाईँको हजारौँ होलान्, सयौँ होलान् त न्यायाधीशहरू, सुन्नु न, सयौँ होलान्, हजारौँ न्यायाधीशहरू होलान्, तर किन 6 जना मात्रै नाम पठाइयो त भन्दाखेरि 6 जना भनेको चाहिँ तपाईँलाई प्रधान के अरे महान्यायाधीशको लागि चाहिँ अथवा प्रधान न्यायाधीशको लागि चाहिँ सुइटेबल पात्रहरू हुन् है, यी व्यक्तिहरू मध्येबाट छान्न पाइन्छ भनेर 6 जनाको लिस्ट पठाएको होला नि त।
अध्यादेशबाट पारित गर्नुभयो, 4 जनाको बहुमत बनाउनु भयो उहाँले, तर विधि नै भाँचियो नि त।
र 6 जनाको लिस्टलाई पठाउँदाको लागि यता विधिलाई भाँच्ने कुरामा त यस्तो छ के यो अहिलेको सरकारले त सबै विधि त तोडिँदै रहेको छ त, होइन? के हुनुपर्थ्यो त? यो अहिलेको विधि भनेको चाहिँ तपाईँलाई पुरानो दलले जस्तो कलङ्कित व्यक्तिलाई अगाडि ल्याउनु पर्थ्यो त, होइन? जस्तो अघिल्लो चुनाव अघिल्लो पार्टीमा तपाईँको केपी ओलीको सरकारको पालामा प्रचण्ड सरकारले जजलाई दोषी करार गर्यो र जजलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्यो, त्यतैलाई प्रधानमन्त्रीहरू बनाएर त्यतैलाई सम्मानजनक पोस्टमा राखेर संवैधानिक अङ्गहरूमा राखेर कानुनको धज्जी उडाउने काम भयो, हो कि नै? भने उनीहरूले गर्दै आएको गलत परम्परालाई नै यो सरकारले बोकिराख्यो भने र त्यही परम्परा दोहोऱ्यायो भने यो सरकारमा के फरक भयो त? त्यसो भएको कारणले गर्दाखेरि अहिलेको बालेन सरकारले जुन तपाईँको 6 जनाको कोटाबाट 4 नम्बरमा परेका व्यक्तिलाई ल्यायो भन्ने कुरामा 4 जनालाई किन ल्याइयो त, होइन? डाक्टर मनोज शर्मालाई किन छानियो त भन्ने आधार पनि त होला नि, एकाडेमीको हिसाबले, उहाँले गरेका तपाईँलाई अहिलेसम्मका फैसलाका हिसाबले, विवादको हिसाबले, होइन? कुनै पनि दलसँग तपाईँको एउटा निकटता नभएको हिसाबले, हरेक
होइन, अहिले त आरोप लगाइसके, बालेनको गोजीबाट गएका मान्छे भन्न थालिसके, बालेन निकट भन्न थालिसक्यो अहिले त।
होइन, हरेक दृष्टिकोण ठिक छ त, बालेनकै निकटको हुन्, तर देश र जनताको लागि काम गरौँ न त, ठुलो कुरो भएन नि। बालेनले सिफारिस गरे भन्दा यहाँ बालेनको कोटाको मान्छे भन्न मिलेन नि त। भोलिको दिनमा तपाईँ हामी त छौँ त यहाँ, देशको नियम र कानुन विपरीत होइन, उही सानालाई मात्रै ऐन ठुलालाई चैन हुने खालको परम्परा दोहोरियो भने त फेरि नेपाली जनता चुप लाएर त बस्दैन नि त, तपाईँ हामी चुप लाएर त बस्दैनौँ नि त। अहिले त सरकारले जुन तपाईँको एउटा स्वतन्त्र ढङ्गले एउटा तपाईँको अलिक फरक ढङ्गबाट नेपाली जनताको आश र नेपाली जनताको र भरोसा अनुसारको काम गर्न खोजिरहेको हुँदाखेरि त्यो कुरामा चाहिँ त्यति विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा विरोध गरेर हुने पनि केही छैन, किनभने कानुनलाई मिचेर गरेको पनि होइन, कानुन सम्मत ढङ्गले गरिएको कुरालाई कसैले एउटा तपाईँको विरोध गर्नु भनेको यो आफ्नो मुखको तिक्तता पोख्नु र भडास पोख्नु बाहेक अरू केही पनि होइन।
हेर्नुहोस् त,
अबको तपाईँलाई प्रधान न्यायाधीश भनेको डाक्टर मनोज शर्मा बनिसक्नु भएको छ, उहाँलाई स्वीकार्नुको विकल्प छैन र उहाँको कार्य हेर्न बाँकी छ र उहाँ त्यसै फुत्त उफ्रेर आज प्रधान न्यायाधीशको लागि मात्रै आएको व्यक्तित्व होइन, अलरेडी बेन्चमा बसेर धेरै फैसलाहरू गरिसक्नु भएको व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँको छवि अहिलेसम्म धमिलिएको, अहिलेसम्म बिग्रिएको रेकर्ड र कुनै पनि पार्टीको झोलाबाट तपाईँलाई नियुक्ति भएको र कुनै पार्टीको निकटतम व्यक्ति हो भन्ने कुरा चाहिँ मार्केटमा अहिलेसम्म बुझ्न पाइएको छैन। त्यो कारणले गर्दाखेरि पक्कै पनि स्वतन्त्र न्यायालयले स्वतन्त्र व्यक्ति पाएको छ र नेपाली जनताको हक र हितको लागि नै कामहरू हुन्छ र नेपाली जनताको हक र हितको अनुसार नै तपाईँको नेपालको संविधान अनुसार नै तपाईँको भोलिको दिनमा नेपाली जनताहरूले न्याय पाउँछन् भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर यो बालेन सरकारले अध्यादेश मार्फत झन्डै 1600 भन्दा बढी कर्मचारीको जागिर खाइदियो के, राजनीतिक नियुक्ति पाएका कर्मचारीको
त्यो कर्मचारीको जागिर खाएको होइन, कर्मचारीको जागिर खाएको होइन, त्यो चाहिँ राजनीतिक नियुक्ति पाएका र राजनीतिक पार्टीको झोलाबाट गएका, पार्टीको झोलाबाट गएका र पार्टीको हक र हितको लागि मात्रै काम गर्ने र पार्टीको इन्ट्रेस्टमा काम गर्ने भएको कारणले गर्दाखेरि त्यो निष्पक्षता नभएको कारणले गर्दा त्यहाँ प्रशासनभित्र कार्यपालिकाभित्रका जति पनि तपाईँको एउटा समस्याहरू थिए त्यो समस्यामा एक नम्बर त्यो भएको कारणले त्यसलाई हटाइएको हो।
सबलाई बेरोजगारी बनाइदियो होइन? होइन, गगन थापाले भन्नुहुन्छ के, गगन थापाले भन्नुहुन्छ क्या यो राजनीतिक नियुक्ति फेरि हुने पनि नै राजनीतिक नियुक्ति हो, आफ्ना गोजीका मान्छे राख्नको लागि नै ल्याइएको यो अध्यादेश हो भन्दै हुनुहुन्छ क्या गगनजीले।
र सुन्नुहोस्, त्यो हटाइएको र अर्को कुरा तपाईँले सुन्नुहोस्, अनि के त उनीहरूले राख्दाखेरि हुने, अरूले राख्दा चाहिँ नहुने हो र? के पालो उनीहरूको मात्रै हो त? भोलि गएर जस्तो मान्नुहोस् अहिले तपाईँको 1500 1600 जना जुन तपाईँको एउटा तपाईँको सरकारी नियुक्तिहरू अथवा राजनीतिक दलका नियुक्तिहरूलाई हटाइयो हो नि, भोलिको दिनमा तपाईँलाई लोकसेवा आयोगबाट एउटा क्षमतावान कर्मठ व्यक्तिलाई अगाडि ल्याउने भन्ने कुरा छ होइन? र भोलिको दिनमा मान्नुहोस् तपाईँको त्यो भएन रे, त्यो ठाउँमा फेरि पनि खाली राख्ने कुरा त भएन, कसैलाई न कसैलाई नियुक्ति त गर्नु पर्ला। नियुक्ति गर्दाखेरि पक्कै पनि तपाईँलाई विदेशी त आउँदैनन् होला, स्वदेशी नै आउँछन् होला, हो कि होइन? त्यो हुँदाखेरि त्यसो ठाउँमा फेरि अर्कोले रोजगार त पाउँछ, नपाउनु त होइन नि त। कम्तीमा तपाईँलाई त्यहाँभित्र भइरहेका जति पनि विसङ्गतिहरू छन्, विकृतिहरू छन् र तपाईँलाई एउटा पाइपलाइन बनाएर नेपाली जनतालाई लुट्ने काम र तपाईँको टेबल अन्डर टेबलबाट तपाईँलाई काम भइरहेको थियो, त्यो काममा त ब्रेक लाग्यो नि त होइन? र अब जाँदै गरेको जोसुकै व्यक्तिले पनि त्यो काम गर्नुभन्दा पूर्व त धेरैचोटि सोध्छ होला र त्यो ह्याबिट परेको, त्यो बानी परेको होइन, त्यसमा तपाईँको त्यो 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 लिप्सा भएको मान्छे त नजाला नि त।
होइन, अब कस्ता खालको मान्छे छान्छ त? आफ्नै नातावाद कृपावाद त लागू गर्दैन यो सरकारले पनि, छाँटकाट त देखिसक्यो।
जसले तपाईँलाई आफ्नो योग्य सक्षम हरेक कुराबाट योग्य भएको व्यक्तिलाई सिफारिस गर्दाखेरि श्रीमतीलाई सिफारिस गर्यो, नातावाद भयो भन्ने कुरा मार्केटमा आउने बित्तिकै नैतिकताका आधारमा तुरुन्तै राजीनामा दिनुहोस् भनेर राइट टु रिकलको माध्यमबाट तपाईँलाई मन्त्री चट पद नै चट गराउने सरकारबाट तपाईँ हामीले त्यति धेरै तपाईँको एउटा अन्धविश्वास अथवा अविश्वास चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ नातावाद र कृपावाद भन्दा पनि सक्षम र योग्य व्यक्तिहरू नै आउँछन् भन्ने कुरा विश्वस्त छौँ, हुनु पनि त्यही पर्छ। र अहिलेको सरकारले यो कुरामा चेतना होस्, अहिलेको सरकारले गर्दा पनि त्यही नै गर्नुपर्छ भन्ने हाम्रो तपाईँ हामी सबैजनाको धारणा पनि त्यही हो, चाहना पनि त्यही हो।
तर यो यतिखेरको यो बालेन सरकार विरुद्ध देशभरबाट जुन विरोध भइरहेछ क्या, जुन बालेन सरकारले
खोइ त्यो त अहिले तपाईँले भन्दै गर्दाखेरि
जसरी डोजर चलाइरहेको छ, जुन डोजर आतङ्क चलाएको छ नि, हेर्नुहोस् न,
देशभरबाट तपाईँले विरोध भयो भन्ने कुरा म चाहिँ मान्दिनँ होइन। एउटा इन्ट्रेस्ट
बालेन शाहको निर्वाचन क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5 मा पनि बालेनको विरुद्धमा नाराबाजी छ, उता पश्चिमतिर कोलपुरतिर पुरै नाराबाजी लागिरहेको छ, बालेन तेरो पाराले दुःख पायो साराले भन्न थालिसके। हेर्नुहोस् त, काठमाडौँमा उठीबास लगाइसके, देशभर बालेनको डोजर परिचालन छ, निकै आक्रोश व्यक्त गरिरहेका छन्।
यस्तो छ।
के हो कुरो?
सबैभन्दा पहिला चाहिँ के चाहिँ छ भन्दाखेरि यो देशमा तपाईँलाई एमाले काङ्ग्रेससँग समर्थक पनि त नभएका होइनन् नि, एमाले काङ्ग्रेस लागेका दलहरू पनि त अझै जिउँदैछन् नि त, छैन नभएका त होइनन् नि त होइन।
हो हो
पार्टीको कसरी विरोध गर्ने भन्ने विषयमा झोला बोकेका मान्छे त पक्कै पनि छन् यहाँ, नभएका त होइनन्।
हो
र कुरा रह्यो सुकुम्बासीको, असली सुकुम्बासी घर नभएको, जग्गा काहीँ पनि नभएको, तपाईँको दैनिक तपाईँले रोजीरोटी गरेर खाने, बिहान खाएपछि बेलुका के खाउँ भन्ने खालका आर्थिक स्रोत नभएका ती तमाम नेपालीहरूप्रति हामी सबैको सम्मान छ।
हो हो
स्वयं मेरो पनि सम्मान छ, मेरो पनि इज्जत छ, रेस्पेक्ट छ उहाँहरूप्रति। र उहाँहरूलाई राज्यले उचित व्यवस्थापन गर्नै पर्छ, त्यसमा दुई मत छैन होइन।
कङ्गाल बनायो होइन, सडकमै पुर्यायो।
तर यो भन्दैमा तपाईँलाई खोलाको छेउमा गएर घर बनाएर बस्दैमा त्यो सुकुम्बासीहरू तपाईँलाई के अरे एउटा भनौँ न समृद्धशील त भएको होइन नि त। उहाँहरूको नाममा त फेरि पनि त जग्गा थिएन नि। अहिले पनि खोलाको डिलमा बहुत दुःखको साथ त्यो गनाउने खोलामा बसिरहनु भएको थियो। राति बाढी आउँदाखेरि कुन बेला बगाएर लान्छ कि भनेर जागरमा बस्नुपर्ने अवस्था थियो। अघिल्लो वर्ष तपाईँलाई 4-4 घन्टासम्म खोलामा बचाऊ बचाऊ भन्दाखेरि भिजिलिटी पुगेन भन्ने बाहनामा तत्कालीन सरकारले 4जना मान्छेलाई खोलाले बगाएर लगेको हेरेर टुलटुल हेरेर बसेको होइन। त्यो दर्दनाक घटना तपाईँ हामीले हेरेको हो नि त।
हो
फेरि यसपालि बाढी पहिरोको अत्यन्तै धेरै तपाईँको जोखिम अवस्था हुने सम्भावना पनि बढी भएको हुँदा खोलाको छेउमा बस्ने व्यक्तिहरूलाई चाहिँ हस्तान्तरण गरिएको हो नि त होइन। उहाँलाई बिचल्ली पारेको त होइन नि। असली सुकुम्बासीहरूले आफ्नो नाम लेखाएर बसेका व्यक्तिहरूलाई त सरकारले आफैले अहिले तपाईँको 4-4 टाइम तपाईँको एउटा हाइजिनिक खानेकुराहरू खुवाएर सुत्ने बस्ने व्यवस्थाहरू गरेर उहाँहरूको बच्चाहरूलाई फ्रीमा स्कुलहरू भर्ना गराइदिएर होइन।
हेर्नुहोस् त, रोइराखेका छन् क्या सुकुम्बासीहरू, रोइराखेका छन्, त्यो सुकुम्बासीको आँसु लाग्छ भन्दैछन् कि बालेन शाहलाई,
र अर्को कुरा आफ्नो कामहरू कोही रोको छैनन्, कोही रोका छैनन्। ए बाबा, त्यो नबुझेर हो के सुकुम्बासीलाई तपाईँको घर भत्काएर बिचल्ली पारेको त होइन नि त।
रोइरहेका छन्, बिचल्ली भइरहेका छन्।
दिन नेपाल सरकारको अन्दरमा रहेको जग्गाहरू जुन अनाधिकृत रूपमा चाहिँ कसैको तपाईँको इन्ट्रेस्टमा मिचिएको छ भने त्यसलाई चाहिँ खाली गराउनुपर्छ र जो जो असली सुकुम्बासीहरू हुन् तिनीहरूलाई सही ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा सरकार छ।
हो
कुरा बुझ्नु भएन।
हो
र अहिले जति पनि तपाईँको औल्यानी जग्गाहरूमा घर भएको छ त्यसको तथ्याङ्कहरू लिने काम भएको छ।
हो
ती ऐलानी जग्गामा घर बनाएर बस्नेहरू पनि बाहीँ कहीँ कतै जग्गा छैन र उहाँहरूलाई एउटा तपाईँको बास बस्ने ठाउँ र एउटा तपाईँको ओत लाग्ने ठाउँ छैन भने त्यस्तोको लागि चाहिँ सरकारले उचित व्यवस्थापन गर्छ भनिरहेकै छ त होइन।
हो हो
त्यो कुरालाई रोइलो मचाउनु पर्ने जरुरत त छैन। अर्को कुरा तपाईँ हामी सबैले जानेको र बुझेकै कुरा हो, जति पनि तपाईँको काठमाडौँको खोला छेउमा बस्ने सुकुम्बासीको नाममा भनेर सुकुम्बासी भनेर बसेका व्यक्तिहरूले बिचरा 4000 4500देखि लिएर 10,000 12,000सम्म भाडै तिरेर बसिरहनु भएको थियो।
हो
त्यो भाडा त सरकारको जग्गा हो, सरकारलाई त तिर्नु भएको थिएन। तिरेको कसलाई थियो त भन्दाखेरि तपाईँको एउटा तपाईँको पार्टीको तपाईँलाई एउटा ओत लागेर पार्टीको संरक्षणमा बसेर जग्गा आफूले हडप्ने, टहरो बनाउने र तपाईँलाई ती गरिब व्यक्तिहरूलाई तपाईँको भाडामा लगाएर आफू चाहिँ तपाईँको जुङ्गामा ताउ लगाएर तपाईँको 5 तलामा घर बस्ने हुकुमवासीहरूले ओगटेका थिए।
हो।
त्यो भएको कारणले गर्दाखेरि तिनीहरूको रुवावासी हो। हेर्नुहोस्, जसले तपाईँलाई हुकुमवासी भएर तपाईँलाई सरकारी जग्गा ओगटेर टहरो बनाएर भाडामा लगाएर महिनैपछि पैसा ल्याम्म तपाईँको डकर आउने गरी खाना पाइरहेको थियो, त्यस्ता व्यक्तिको रुवावासी हो। जसले तपाईँलाई सुकुम्बासी नै हो तर बिचरा भाडा तिरेर बस्नुपर्ने बाध्यता थियो, त्यस्ता खालका सुकुम्बासीहरूलाई अहिले पनि समस्या छैन। यो कुरामा प्रष्ट हुनुपर्छ हामी।
तर हर्क साम्पाङजीले बालेनको राजीनामा मागिसक्नुभयो के सुकुम्बासीमाथि अन्याय अत्याचार गर्ने यो सरकारको कामै छैन, डोजरे सरकारको काम छैन भनेर राजीनामा दिइसक्नुभयो। बालेनले राजीनामा दिने कि नदिने?
होइन, उहाँको चाहिँ एउटा तपाईँको मोनिटाइज भएको फेसबुक पेज हो। त्यो पेजमा अन्टसन्ट बोल्यो भने धेरैभन्दा धेरै मान्छेले कमेन्टहरू गर्छन्, गाली गर्छन् होइन। त्यो मान्छेले हेर्छन्, भ्युज बढी आउँछ, भ्युज बढेपछि डलर बढी आउँछ र पैसा कमाइन्छ भन्ने खालको आफ्नो हैसियत, आफ्नो मर्यादा र आफ्नो नैतिकतालाई बिर्सिएर कहिलेकाहीँ उहाँले अलिकति उत्पटाङ खालका कुराहरू गर्नुहुन्छ। खैर, त्यही भए पनि उहाँप्रति
होइन, तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङले फेसबुकबाट डलर कमाउनुको लागि अन्टसन्ट बोल्छन्।
होइन, अब त्यस्तो त भन्नु पर्यो त। उहाँ बेलुका एउटा कुरा बोल्नुहुन्छ, बिहान अर्को कुरा बोल्नुहुन्छ होइन, राति एउटा स्टाटस हाल्नुहुन्छ। खैर, उहाँको आफ्नो ह्याबिट होला, उहाँको बानी होला, त्योप्रति
सुकुम्बासीको पक्षमा हामी छौँ, सुकुम्बासीको लागि हामी छौँ, सुकुम्बासीको मुद्दा श्रम संस्कृति पार्टीले उठाउँछ भन्दै हुनुहुन्छ।
ठिक छ त। सुकुम्बासीको मुद्दा, सुकुम्बासीलाई माया गर्नु, गरिबलाई माया गर्नु सबैको धर्म हो, सबैको कर्तव्य हो। त्योप्रति उहाँलाई धन्यवाद छ। हामी सबैजना नेपाली जनताको चाहना त्यही नै हो। जो असली सुकुम्बासी छन्, जो बिचराको असाध्यै अव्यवस्थित ढङ्गले बस्नु भएको छ, त्यसलाई व्यवस्थापन चाहिँ गरिनुपर्छ, सरकारले गरोस् भन्ने चाहना तपाईँ हामीले नर्म स्वभावमा बोल्दैछौँ।
हो
उहाँले चाहिँ अलिक चर्को स्वभावले अब के अरे सुकुम्बासीमाथि अन्याय भयो भन्दै हुनुहुन्छ। उहाँले पनि सुकुम्बासीले न्याय पाओस् भन्ने कुरामै खबरदारी गरिरहनु भएको छ। त्योप्रति उहाँको एउटा समर्थन मेरो पनि छ होइन। त्यसो हुँदाखेरि उहाँले के के बोल्नुहुन्छ भन्ने कुरामा चाहिँ नजाउँ। कतिपय कुराहरू त म त आजभोलि उहाँले बोल्ने गरेका, उहाँले लेखेका स्ट्याटसहरूलाई चाहिँ मनोरञ्जनको रूपमा पनि लिने गरेको छु, कुरा बुझ्नु भएन।
हो
र सबैले मनोरञ्जनको लागि लिदिउँ भन्छु मैले। उहाँले भनेका सही कुरालाई फलोअप पनि गर्नुपर्छ। गलत कुरा जस्तो तपाईँलाई सुकुम्बासीहरू एक हौँ, सङ्गठित बनौँ, सरकारको विरुद्धमा लागौँ, फेरि पनि लडाइँ गरौँ, झगडा गरौँ, तमासा मचाउँ होइन, रोडमा सडकमा बत्ती आगो बालौँ भन्ने खालका यी गैर जिम्मेवारीपूर्ण कुराहरूप्रति चाहिँ जहिले पनि मेरो असहमति रहन्छ। र यस्ता कुरामा तपाईँको एउटा जिम्मेवार, तपाईँको एउटा माननीय भएको हैसियतले एउटा पार्टीको, एउटा सरकारको, एउटा प्रतिपक्षको ठाउँमा बसेको हैसियतले उहाँले रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ र सरकारप्रति खबरदारी उहाँको जरुरी छ।
होइन, उहाँले भन्नुहुन्छ क्या,
तर खबरदारी जरुरी छ भन्ने क्रममा काहीँ काहीँ तपाईँलाई एउटा जातित्व एउटा गन्ध आउने गरी होइन, एउटा तपाईँको देशमा एक किसिमको तपाईँलाई नरसंहार गराएर अथवा हुलदुङ्गा मचाएर, झैझगडा गराएर, टायर बालेर देशलाई र नेपाली जनतालाई तपाईँको असफलतातिर लानुभन्दा पनि सकारात्मक सोचमा चाहिँ जहिले पनि उहाँको प्रतिपक्षको भूमिका रहनुपर्छ भन्ने आम नेपाली जनताको बुझाइ हो।
तर हर्क साम्पाङजीले भन्नुहुन्छ क्या, खुल्ला आकाशमा उड्ने पन्छीलाई पिँजडामा थुन्ने जस्तो सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राख्ने यो कति अदूरदर्शी सरकार हो भन्दै हुनुहुन्छ क्या।
होइन, मैले अघि भने त उहाँका कतिपय कुरालाई मनोरञ्जनको रूपमा पनि लिन्छु मैले, र कतिपय कुरा चाहिँ यो कुराले चाहिँ गाली आउँछ, यो कुराले चाहिँ ताली आउँछ भन्नुभन्दा पनि जुन कुन मैले के कुरा बोलेँ भने चाहिँ त्यसको बढी भ्युज आउँछ र त्यसमा बढी नकारात्मक टिका टिप्पणी र तपाईँको कमेन्टहरू आउँछन् भन्ने पाराले उहाँले मोनिटाइज मोनिटाइज भएको आइडीबाट चाहिँ केही इन्कम हुन्छ भन्ने टार्गेट हो कि भन्ने कुरा नेपाली जनताको आशंका हो क्या अहिले।
होइन, उहाँले त भन्नुहुन्छ क्या, यदि कसैको हजुर, होइन, उहाँले भन्नुहुन्छ घर भत्काउन चाहिँ डोजर आयो भने नभाग्नुहोस्, नडराउनुहोस्, प्रतिकार गर्नुहोस्, डटेर लाग्नुहोस्, एकजुट हुनुहोस् भन्दै हुनुहुन्छ।
त्यो मूर्खता हो, मूर्खता हो।
होइन, आफ्नो बच्नु परेन, आफ्नो घर बचाउनु परेन।
राज्यले जनताको हितको लागि काम गर्दैछ भने राम्रा कुरालाई साथ दिनुपर्छ क्या, कुरा बुझ्नु भएन। राज्यले तपाईँको तिमीहरू सुकुम्बासी हौ, जेसुकै गर, हाम्रो सरकारी जग्गा बस्न पाउँदैनौ भनेर जबरजस्ती गरेको होइन नि त।
होइन,
तपाईँहरू आफ्नो अब तपाईँको एउटा डाटाहरू दिनुहोस्, तपाईँहरूको आफ्नो के के छ तपाईँको वास्तविकता हामीलाई दिनुहोस्, हामी चेक गर्छौँ। वास्तवमै असली सुकुम्बासीप्रति न्याय हुन्छ, असली सुकुम्बासीको लागि चाहिँ सरकारले उचित व्यवस्थापन गर्छ भनेर भनिरहँदाखेरि यो रोइलो गर्नुपर्ने र तपाईँको एउटा सुकुम्बासीको लागि को कार्ड बजाएर सुकुम्बासीको इमोसनलमा खेलेर होइन तपाईँलाई एउटा गलत राजनीति गर्न चाहिँ हुँदैन।
हो हो।
जसरी एमाले, काङ्ग्रेस जस्ता दलहरूले, माओवादी जस्ता दलहरूले पुरानो विगतमा गर्दै आए र सुकुम्बासीलाई वर्षौँ वर्ष तपाईँलाई खोलाको तीरमा बस्न र त्यो गन्ध सुँघ्न बाध्य गराए र जहिले पनि तरासै तरासमा बस्न बाध्य गराए, त्यो अबको सरकारले गरिनुहुन्न। त्यो सरकारले त्यो खालको नियतिलाई चाहिँ तोड्न खोजेको छ, त्यो आम नेपाली जनताले बुझेका छन्। त्यसो हुँदाखेरि तपाईँले भने जस्तो चौतर्फी विरोध कहीँ पनि छैन, चौतर्फी तपाईँको अहिले बालेन सरकारको हाई हाई मात्रै छ, कुरा बुझ्नु भएन।
तर यो
र कसैको घर भत्केको होला, कसैको तपाईँलाई एउटा गलत तपाईँको एउटा आश्वासनमा परेर तपाईँलाई लाखौँ खर्च गर्नुभएको थियो, बिचरा ऋणमा डुब्नु भएको थियो, त्यो घर भत्कियो होइन। कतिपयले त सुकुम्बासीको नाममा तपाईँलाई पूर्जा नभए पनि त्यो जग्गा चाहिँ तपाईँलाई एउटा मौखिकको भरमा लाखौँ तिरेर किन्नु भएको थियो। उहाँहरूको तपाईँलाई कैयौँ सपनाहरू कतिजनाको टुटेको छ। पक्कै पनि त्यो कुरामा तपाईँको एउटा सोचनीय छ, संवेदनशील छ। तर पनि कहिलेकाहीँ मकै पिस्दाखेरि पनि घुन पिसिन्छ क्या, घुनलाई पिसेको त होइन, पिसेको मकैलाई हो।
हो,
मकै पिस्दाखेरि घुन पिसिन्छ भने जस्तो त्यो मारमा पर्नुभएका कैयौँ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई अब तपाईँको त्यसलाई के भन्ने त, कसरी सम्बोधन गर्ने त भन्ने सवालमा हामीले नबुझिकन नजानिकन कसैको लयलयमा लागेर होइन लाल पूर्जा धनी पूर्जा नभएकोलाई पैसा तिर्नु हाम्रो पनि मूर्खता थियो, मेरो पनि गल्ती थियो। तर अब त्यसलाई सरकारले उचित व्यवस्थापन गर्छ भन्ने कुरामा चाहिँ आशावादी हुन मैले अनुरोध गर्दछु।
यतिखेर श्रम संस्कृति पार्टी हर्क साम्पाङ र सुदन किराँती बीच एकता भएको छ। यो एकतालाई कसरी हेर्नु भएको छ?
ठिक छ त, एकता हुनु त राम्रो हो नि होइन। हामीले त तपाईँलाई नयाँ शक्तिहरू एकता हुनुपर्छ भन्ने मान्छे हो। सुदन किराँती र हर्क साम्पाङ मात्रै किन, हर्क, सुदन किराँती, रवि लामिछाने, बालेन शाह लगायतका सबै
हर्क साम्पाङको पार्टीमा सुदन किराँती के अरे कुलमान घिसिङ पनि आउँदै हुनुहुन्छ।
कुलमान घिसिङ जस्ता व्यक्तिहरू सबै आउनुपर्छ भन्ने थियो। ठिक छ, होइन, तपाईँलाई मिल्नु फुट्नुभन्दा मिलेको राम्रो हो होइन।
अबको शक्तिशाली पार्टी भनेको श्रम संस्कृति पार्टी हुँदैछ अरे।
होइन, यो कसैले भनेर कुन पार्टी ठुलो शक्तिशाली भन्ने हुँदैन। शक्तिशाली भनेको नेपाली जनताले बनाउने हो होइन। नेपाली जनताले जोबाट बढी देश र जनताको हितको लागि काम हुन्छ र एउटा तपाईँको भनौँ न एउटा त्यो खालको म्याचुरिटी छ होइन, परिपक्वता जुन दलसँग छ, जुन दलले देश र जनताको हितको लागि बढी काम गर्न सक्छ भन्ने कुरा नेपाली जनताले विश्वास गर्छन्, उसैलाई मत दिने हो र जसले बढी मत प्राप्त गरेको छ त्यही शक्तिशाली पार्टी बन्ने हो होइन।
हो
मुखैले बन्ने भए त अबको प्रधानमन्त्री एक बन्छु, दुई बन्छु, तिन बन्छु, मै बन्छु भन्ने होइन नि र हर्क साम्पाङ
हो हो बनेन।
बने त मुखले। अबको प्रधानमन्त्री म बाहेक अर्को व्यक्ति हुँदै होइन भन्ने कुलमान घिसिङ होइनन् र बने त कुलमान घिसिङ।
हो
त्यसो हुँदाखेरि नेपाली जनताले कसलाई म्यान्डेट दिन्छन् त्यो नै शक्तिशाली हुने हो।
होइन, सुदन किराँतीले भन्दै हुनुहुन्छ के यदि यो बालेन सरकारले काम गर्न सक्दैन भने श्रम संस्कृतिलाई दिए हुन्छ, हामी बनाउँछौँ देश भन्दै हुनुहुन्छ।
र म्यान्डेट दिनको लागि चाहिँ नेपाली जनताको हकको लागि होइन, उहाँले एउटा वाक स्वतन्त्रता छ, बोल्न त पाइयो, तर कहाँ बोल्ने, कति बोल्ने, मेरो बोल्ने हैसियत कति हो भन्ने कुरा पनि कहिलेकाहीँ विचार गर्नुपर्छ हामी सबैले होइन।
हैसियत बिर्सेका हुन्?
जस्तो अहिले तपाईँलाई बालेनले राजीनामा दिँदैमा के हर्क साम्पाङ प्रधानमन्त्री बन्ने हुन् त? नेपाली जनताले दिएको म्यान्डेट उनलाई प्रधानमन्त्री बन्ने हो त?
होइन।
नेपाली जनताले दिएको म्यान्डेट अहिले हर्क साम्पाङलाई देश चलाउने हो त? होइन नि। उहाँलाई म्यान्डेट के दिएको छन् अहिले? खबरदारीको कुरा छ।
हो
र खबरदारी गर्ने भन्दैमा तपाईँ जे कुरा पनि विरोध मात्रै गरिदिनु त भएन होला नि होइन। राम्रो कुरालाई राम्रो पनि भन्नु पर्यो नि।
हो,
सुकुम्बासीको तपाईँलाई इमोसनलमा खेल्ने र सुकुम्बासीको तपाईँलाई कार्ड बजाएर तपाईँलाई ब्ल्याकमेलिङ गर्न त पाइएन नि त।
तपाईँले भन्नु खोज्नु भएको सुकुम्बासीलाई उचाले, ब्ल्याकमेलिङ गरे,
उचाल्ने उचाल्ने काम त भइरहेको छ नि त। बिचरा सुकुम्बासीहरूले राज्यको कुरा सुनेर उनीहरूले राज्यबाट आशावादी हुँदै गर्दाखेरि तपाईँलाई जबरजस्ती आन्दोलनमा बोलाउने र गोरु लगाउने काम किन भएको?
ब्ल्याकमेलिङ गरे।
यहाँ त गोरुले शुद्ध साँडे गोरुले शुद्ध लखन फालेको छ अहिले त
हो
होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँप्रति मेरो कुनै टिका टिप्पणी होइन, उहाँप्रति म जहिले पनि पोजिटिभ मान्छे हो, उहाँप्रति जहिले पनि आशावादी मान्छे हो।
हेर्नुहोस् त जुन
उहाँले उटपट्याङ कुरा नबोलिदिउन्, जनताको कुरा बोलिदिउन् होइन, अलिकति तपाईँलाई परिपक्वता देखाउन् भन्ने नै हामी सबैको चाहना हो क्या।
प्रधान हजुर, तर उता रुबी कुमारी ठाकुरले जुन प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ जुन सिफारिसमा सहमति जनाउनु भयो, उहाँले भन्नुभयो यो हाम्रो पार्टीबाट समर्थन छैन है, उनी भने हाम्रो पार्टीमै छैनन्, हाम्रो पार्टीबाट निष्कासित भइसकिन् भनेर चाहिँ विरोध जनाइरहनु भएको छ।
त्यो विषयमा त हामीले केही बोल्नै परेन त। उनैको दलको उनैले सिफारिस गरेको व्यक्ति रुबी महतोले उनको विषयमा त उत्तर फर्काइसकेकी छन् त होइन। देश ठुलो कि पार्टी ठुलो भनेर होइन, देश ठुलो कि पार्टी ठुलो भनेर उनले प्रश्न गरिसकेपछि यो विषयमा हामीले कटाक्ष गरिरहनु परेन क्या।
हो। तर किन यति सानो सानो कुरामा आक्रोश?
उहाँको त्यो व्यक्तिगत कमजोरी हो, उहाँको तपाईँलाई एउटा नेचर स्वभावै होला भन्छु मैले होइन। तर अब उनको नेचर र स्वभाव र मेरो ह्याबिट भनेर उनले धर पाउँदैनन्। उनी राज्यको एउटा प्रतिपक्षको बलियो खम्बा हुन्। जनताले उहाँलाई एउटा माननीयको रूपमा जिताएर पठाएका छन् र जनता र देशको हितको लागि, हकहितको लागि कुरा गर्नुपर्छ, न कि मेरो लागि मै कसरी सर्वेसर्वा हुने, म कसैले हाइलाइटमा आउने होइन, चाहे तपाईँको पोजिटिभ होस् चाहे नेगेटिभ होस्, जेसुकै भए नि म चाहिँ तपाईँको चर्चामा चाहिँ आइरहनुपर्छ भन्ने खालको सोच जुन छ त्यो सोचबाट चाहिँ बाहिर जानुपर्छ।
तर यतिखेर अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब लिपुलेख र लिपियाधुरामा कैलाश पर्वत जाने जुन भारतले र चाइनाले जुन व्यापारिक सम्झौता गरेका छन्, त्यसको जुन सम्झौता गरेका छन् त्यसको विरुद्धमा नेपालले कूटनीतिक नोट पठायो, तर भारतले पनि कूटनीतिक नोट फिर्ता गर्यो, रिप्लाई दियो, तर तिमीहरूको आधार प्रमाण दाबी पुग्दैन भनेर ठाडो जुन अस्वीकार गरिदिएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो बालेन सरकारले अब यसलाई कसरी सुल्झाउला?
यस्तो छ, यो चाहिँ कस्तो भने एउटा इन्डियाको त्यो मिचा प्रवृत्ति हो होइन। इन्डियाले चाइनासँग भोलिको दिनमा चाइना र इन्डिया बिचमा अथवा चाइनाले भोलि इन्डिया र चाइनाको बिचमा त विभिन्न बेलामा तनावहरू आइरहेको हुन्छ नि त।
हो
त्यो बेला नेपालले साथ दिएन भने म कसरी जाने होला भन्ने खालको तरिका त्यो एउटा तुरुपको लागि राखेको ठाउँ हो त्यो, जबकि त्यो नेपालकै तपाईँको भूमि हो।
हो हो
नेपाली अहिले पनि त्यहाँनिर बसोबास गर्नुहुन्छ, त्यहाँको लागत तिरेको रेकर्डहरू प्रमाणहरू अहिले पनि छ, जनगणना अनुसार नेपालको जनगणनाभित्र समावेश भएका कुरा अहिले पनि छन्।
हो
त्यो हुँदाखेरि त्यो इन्डियाले कुतर्क गरेर यो अहिले योभन्दा पहिलाको हैसियत बिनाका व्यक्तिहरूलाई झुला जस्तो चाहिँ अहिलेको यो होइन 2/3 म्यान्डेट प्राप्त गरेको नेपाली जनताको तपाईँको मन मस्तिष्कबाट छानिएको प्योर अर्ग्यानिक युवा जसले तपाईँलाई देश र जनताको लागि, जनताको हितको लागि सोध्छ र आफ्नो के अरे देश र जनतालाई तपाईँको गद्दार नगर्ने व्यक्तिको अगाडि इन्डियाले झुक्नुपर्छ।
हो हो।
इन्डिया अहिले सवाल गर्न तयार छ, इन्डिया टेबल टकमा बस्न तयार छ, इन्डियाको झुक्नुपर्छ।
के त बालेनको सामु घुँडा टेक्ला, बालेन सामु झुक्ला इन्डिया, भारत मोदी झुक्छन्?
जहिले पनि उसले भारतले झुक्ने भन्दा पनि तथ्यले झुकाउने हो होइन। तथ्यले के भन्छ भन्दाखेरि काली नदीको, महाकाली नदीको पूर्वपट्टिको भाग नेपाल, पश्चिमपट्टि इन्डिया भन्ने कुरा तपाईँलाई सुगौली सन्धिमा प्रष्ट छ। र प्रष्ट हुँदा गर्दाखेरि उनीहरूले कसरी कुव्याख्या गरे भन्दाखेरि काली नदीको जुन तपाईँको एउटा सानो खोल्सोलाई माथि जुन माथिको मुहानको जुन एउटा सानो खोल्सी छ त्यो खोल्सीलाई उनीहरूले आधार मान्दैन खोल्सीभन्दा भाग यताको भाग चाहिँ नेपालको हो र त्यो खोल्सीभन्दा उताको भाग चाहिँ इन्डियाको हो भनेर महाकाली नदीको वास्तविक मुहानलाई छोडेर मुहानको एउटा शाखा एउटा कुलेसो भनौँ न, कुलो भनौँ अथवा खोल्सो भनौँ न, त्यो खोल्सोलाई आधार मानेर एउटा अपव्याख्या गरेर इन्डियाले नेपालको भूभाग तपाईँलाई कालापानी, लिपुलेक र लिपियाधुरालाई आफ्नो भनेर जुन दाबी गरिरहेको छ त्यो दाबीबाट इन्डिया पछि हट्नै पर्छ।
हो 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 हो
किन हट्नुपर्छ भन्दाखेरि त्यो तथ्यले, त्यो प्रुफले, त्यो प्रमाणले, त्यो दस्तावेजले बोल्छ र त्यो कुरामा नेपालको सच्चा सपुतले जहिले पनि आफ्नो अडान कायमै राख्छन्।
हो
बालेन सरकारले यो कुरालाई अडान कायमै राख्छ र उहाँहरूसँग तपाईँलाई एउटा सम्बन्ध नबिग्रिने गरी एउटा कूटनैतिक ढङ्गबाट दुवै देशको सम्बन्धलाई स्थापित गर्दै त्यो व्याख्यालाई चाहिँ तपाईँको प्रष्ट ढङ्ग राखेर तपाईँले मानेको जुन व्याख्या छ त्यो खोल्सो, तर यसको असली मुहान र यसको असली खोलाको किनारा मुहान भनेको चाहिँ लिपियाधुरा, त्यसै गरी तपाईँको कालापानी होइन, त्यो चाहिँ तपाईँको नेपालभित्र पर्छ भन्ने कुरामा चाहिँ व्याख्या गरेर यो जुन एउटा इन्डियाले मेरो भनेर दाबी गरिरहेको भूभाग छ, त्यो नेपालको भूभागलाई चाहिँ यही सरकारले लिएर आउन सक्छ र ल्याउँछ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
हो हजुर। तर यसरी नै बालेन शाहले आफ्नो अडान राख्यो भने र लिपुलेकमाथि एक इन्च पनि झुकेनन् भने भारतले बालेन शाहको भ्रमण नै रोक्ने अवस्था पनि आउन सक्छ भन्ने छन् नि।
होइन, भारत शाहको के अरे बालेन शाहको भ्रमण इन्डियामा हुनु नहुनु ठुलो कुरो भएन क्या, कुरा बुझ्नु भएन। जब नेपालको तपाईँलाई एउटा स्वाधीनतामाथि होइन, एउटा तपाईँको नेपालको भूमिमाथि नै उनीहरूले अतिक्रमण गर्छ भने हामीले जिउ हजुरी गर्नुपर्ने जरुरी छैन नि।
हो,
भलै देशमा सानो र ठुलो होला, होइन होइन ठिक छ, नाकाबन्दी तपाईँलाई उनीहरूलाई हाम्रो देश हडप होइन, नेपालको भूभाग उनीहरूले हडप्दाखेरि हामी चुप लाग्दाखेरि चाहिँ सही, र त्यो हाम्रो भूभाग हो हामीलाई फिर्ता गर्नुपर्छ भन्दाखेरि गलत हुन्छ भने त्यो उनीहरूले गलत ठान्दैमा त्यो कुरामा झुक्नुपर्छ भन्ने जरुरी छैन होइन।
भोलि नाकाबन्दी लगाइदिनु नेपाल त टाट पोल्छ, कङ्गाल पोल्छ, छिमेकीसँग किन न्यु गर्ने भन्दैछन्। हो
कुनै देशले नाकाबन्दी गर्दैमा तपाईँलाई कुनै देश भोकै मर्छ भन्ने छैन। अप्ठ्यारो होला, गाह्रो होला केही समय, कुनै बेला तपाईँलाई 14-14 महिनासम्म नाकाबन्दी गर्दा पनि नझुकेको हो नि यो देश होइन।
हो हो
त्यही बेला तपाईँलाई देशको हितमा बोलेर तपाईँलाई नाकाबन्दीको विषय विरुद्ध गरेर नाकाबन्दीमा कुनै पनि हालतमा झुक्दैनौँ भनेर एउटा तपाईँ अडान लिएको कारणले गर्दाखेरि we love you KP बा भन्ने होइन हामीले।
हो।
उनले बोलेको त्यही शब्दले गर्दा केपी शर्मा ओलीलाई हामीले सम्मान र रेस्पेक्ट गरेको होइन, उनको छवि त्यही कारणले गर्दा माथि गएको होइन भने नेपाली जनताले जहिले पनि त्यो कुरालाई सम्मान गर्छ क्या
अब त्यत्तिकै अब त्यो छ ठ्याक्कै भन्नुहोस् अब जुन, तर अब त्यो के अरे केपी शर्मा ओलीले जसरी त्यो बेलाको राष्ट्रवाद देखाएका थिए त्यो राष्ट्रवाद अब बालेन शाहले देखाउने कि नदेखाउने?
होइन। केपी शर्मा ओलीले गरेको, केपी शर्मा ओलीहरूले देखाएको राष्ट्रवाद चाहिँ कस्तो भयो भने नेपाली जनताको इमोसनल कलेक्सन गर्नको लागि मात्रै भयो क्या, कुरा बुझ्नु भएन।
देखाउँछन् कि नै?
चुच्चे नक्साको कुराहरू गरियो, चुच्चे नक्सालाई फिर्ता ल्याउँछु भन्ने कुराहरू गरियो। त्यसको 3 महिनापछि तपाईँलाई पाठ्य पुस्तकहरू सामग्रीहरू छाप्ने क्रममा त्यो बुकमा चुच्चे नक्सा नराख्नुहोस् भन्ने आदेश फेरि केपी शर्मा ओलीबाटै आयो होइन। यी विभिन्न कारणले गर्दा नेपाली जनताको मन कुडिएको हो नि त। त्यसो हुँदाखेरि सस्तो लोकप्रियताको लागि नेपाली जनताको इमोसनलमा खेल्नको लागि मात्रै कुनै कुरा नबोलियोस् होइन, पुरा गर्ने गर्ने बोलियोस्। लिपुलेक, लिम्पियाधुरा, कालापानी जुन नेपालको हिस्सा हो, त्यो नेपालको हिस्सा हो भन्ने कुरामा हामी 2000% क्लियर छौँ।
हो
त्यो नेपालको भूमि हो, नेपालमा फिर्ता हुनुपर्छ। यो कुरामा इन्डियाको त्यत्रो तपाईँलाई आँखाले नभ्याउने, त्यत्रो तपाईँलाई सारा संसार भएको इन्डियाले एउटा सामान्य एउटा एक चुक्टा भनौँ न, एउटा टुक्रो हो कि उसको लागि त, एउटा सामान्य एउटा टुक्रा जग्गाको लागि चाहिँ राल चुहाउनु हुँदैन र नेपाल जस्तो असल छिमेकीलाई चित्त दुखाउने काम इन्डियाले गर्नु हुँदैन भन्ने कुरामा हामीले इन्डियाप्रति पनि एउटा तपाईँले एउटा सहानुभूति राख्छौँ।
राल चुहाइरहेको छ यति बेला।
मलाई लाग्छ योभन्दा अगाडिका तपाईँलाई हैसियतै नभएका र तपाईँको एउटा आफ्नो एउटा नेताको छोरालाई, नेताको छोरीलाई, आफ्नो बच्चालाई कुनै पनि इन्डियाको नाम चलेको युनिभर्सिटीमा पढाउनको लागि चाहिँ लबिङ गर्ने सरकारप्रति इन्डियाले गरेको व्यवहार किन भन्दाखेरि हेपाप्रति थियो क्या, तर त्यो लेभल अहिलेको सरकारसँग होइन।
हो अब हजुर हजुर, अब आशिका तामाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गर्दैछ, जुन उनले प्रश्न उठाएका थिए नि हिजोका दिनमा राज्यसभाले जुन प्रशिक्षण कार्यक्रम राखेको थियो, जुन प्रशिक्षण कार्यक्रम किन ठुलो होटलमा 5 स्टार होटल किन चाहियो? सिंहदरबारमा त्यत्रा हल्का हल छन्, सामान्य सानो होटलमा कतै गर्दा हुन्छ, तर ठुलै 5 स्टार होटल किन चाहियो भन्दै गर्दा प्रश्न उठाएकी थिइन्। तर पार्टीले उनलाई कारबाही गर्दैछ, भ्रामक समाचार फैलाउने, भ्रामक सूचनाहरू फैलाउने भनेर चाहिँ के यो गलत गरेकी हुन् त आशिकाले?
यो क्वेसन तपाईँ हामीले गर्न सुहाउँछ क्या, तर आशिका तामाङ त पार्टीभित्रको एउटा अभिन्न अङ्ग हो।
तर उनी पनि त हिजोको दिनमा प्रश्न उठाएर गएकी थिइन् नि, खबरदारी त गर्नु पर्ने नि।
जनताले सुन्नु, जनताले जिताएर पठाएकी उनी त तपाईँको केन्द्रीय कमिटीभित्र छ नि त, उनले त केन्द्रमा कुरा उठाउने होला नि। तपाईँलाई जुन प्रशिक्षण विभाग गत कुनै विभाग होला नि, विभागको त्यो आयोजना गर्ने आयोजक त होला नि, आयोजकलाई उसले डाइरेक्ट भन्ने हो नि, इन्टरनल भन्ने हो नि, बाहिर आएर तपाईँको मिडियामा आएर कुरा गर्ने त हैसियत त उनको होइन नि त।
हो हो
अहिले उनको त्यो लेभल होइन नि, उनले पार्टीभित्रको कुरा त पार्टीभित्रै गर्ने हो नि, होइन?
हो,
जनतालाई दिनुपर्ने असल,
तर जनताबाट आएको पारदर्शिता त हुनु पर्यो नि सर।
ए बाबा उसले जुन क्वेसन उठाइन् त्यो क्वेसन गलत होइन, तर त्यो क्वेसन उनले पार्टीभित्र गर्ने होला नि त, होइन?
हो, संसद पढ्ने धरापमा छ यतिखेर, सङ्कटमा छन् उनी।
अर्को कुरा यो कुरा अहिले यो कुरा गर्दै गर्दा उनले भन्दै गरेको कुरालाई भन्दै गर्दाखेरि अर्कोतिर नै क्वेसन उठाउन सकिन्छ नि।
आज केन्द्रीय समितिको बैठक बस्दैछ।
सुन्नु न, अर्कोतिर नै क्वेसन उठाउन सकिएला नि त। पार्टीको तपाईँलाई आफ्नो पार्टीभित्रको इन्टरनल तपाईँलाई परीक्षणको लागि राज्यको सम्पत्ति दोहन गर्ने, राज्यको हललाई दुरुपयोग गर्ने, यो रासपाको तपाईँलाई ट्रेनिङ गर्ने थलो हो, तपाईँलाई के अरे सिंहदरबार पनि भन्न सक्ला नि त।
त्यो आलोचना नलागोस् भनेर पार्टीले बरु आफ्नै खर्च गरेर कुनै पनि प्राइभेट होटलमा गएर आफ्नो प्राइभेट तपाईँको पार्टीको एउटा प्राइभेट ढङ्गले तपाईँलाई परिसेचन गराउँदाखेरिलाई गराउने कुरा पनि त एउटा पोजिटिभ होला नि। सोच्दाखेरि दुई पक्षबाट सोच्नु पर्ला नि त, होइन?
हो हो
आशिका तामाङजीले भने जस्तै तपाईँलाई सिंहदरबारमा पार्टीको एउटा प्रशिक्षणको लागि उपयुक्त हुन्छ होला त? सरकारी भवन मन्त्रालय जस्तो भयो, मन्त्रालय पार्टीको पार्टी त होइन होला, पार्टी कार्यालय त होइन त सिंहदरबार त पार्टीका।
होइन।
त्यसो भए त किन तपाईँलाई त्यत्रो लाखौँको भाडा तिर्नु त नि घरको पनि पार्टी कार्यालयको पनि? सिंहदरबारभित्र लगेर पार्टी कार्यालय खोले त भयो त, किन त्यहाँ त ठुल्ठुला बिल्डिङहरू छन्, भाडा तिर्नु पर्दैन, पैसा जोगिन्छ। त्यसरी नभनौँ, त्यसरी नबोलौँ।
हिजोका दिनमा मुकुल ढकालले त्यही प्रतिवेदन सामाजिक सञ्जालमा र पत्रकार सामु छरपष्ट गर्नाले उनको पार्टीबाटै निकाल्नुपर्ने अवस्था आएको थियो।
हो,
के हुन्छ त अब यतिखेर आशिकाले प्रश्न उठाइरहेकी छन् पार्टीमाथि, के उनको पनि संसद पद निलम्बन भएर उनी बाहिरिने अवस्था त आउँदैन कतै?
त्यही त आशिका तामाङले सुन्नु न, आशिका तामाङले जुन आफ्नो मनको प्रश्न राख्नुभयो त्यो प्रश्न ठिकै होला आफ्नो ठाउँमा, तर उनले राख्ने ठाउँ सही भएन क्या।
हो
त्यो कुरा त उनले पार्टीका प्रबुद्ध व्यक्तिहरूसँग र जसले तपाईँलाई त्यो आयोजना गरिरहनु भएको छ आयोजनाहरूसम्म हामीले किन त्यो गरेको, खर्च बचाउन सकिन्थ्यो नि भनेर प्रश्न गर्न सक्थिन् होला नि।
हो
तर त्यो भन्दै गर्दा उनलाई यति पनि हेक्का रहेन के सिंहदरबार भनेको पार्टी कार्यालय होइन, सिंहदरबार भनेको कुनै पार्टीको तपाईँलाई एउटा अखडा होइन, सिंहदरबार भनेको राज्यको होइन, र राज्यको सम्पत्तिलाई तपाईँको एउटा पार्टी कार्यालयले दोहन गर्न मिल्दैन होइन, पार्टी कार्यालय पर्सनल युजको लागि प्रयोग गर्न मिल्दैन।
हो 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 मिल्दैन। हो।
यति नलेज चाहिँ उनले राख्नु पर्थ्यो। यो कुरा नराखिकन उनले बोलिन्, त्यो कारणले गर्दाखेरि यो कुरा अलिकति विवादित आयो। पार्टीले उनलाई स्पष्टीकरण सोध्नु स्वाभाविकै हो। उनले चाहिँ अब जान्दाखेरि के भन्नुपर्छ भने मलाई मनमा लाग्यो, मैले अब पहिला पनि लेखिरहने बानी, बोलिरहने बानी, प्याच चाहिँ बोलिहालेँ, मैले मर्यादा क्रमलाई बिर्सेँ, त्यसको लागि माफी चाहन्छु, म सरी चाहन्छु, आइन्दा मबाट यस्तो कुरा हुँदैन भनेर पार्टीलाई उनले एक्सक्युज माग्नुपर्छ। एक्सक्युज मागेन र त्यही खालको एउटा परम्परा रहिरह्यो भने पार्टीले आफ्नो निर्णय गर्न पनि सक्छ नि।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।